Hello guys, welcome to my 22 धारा पार्क new vlog. सबैजनालाई स्वागत छ। आज चाहिँ म यहाँहरू सबैजनाको माझमा 22 धारा पार्क चाहिँ कस्तो बनेको छ अहिले भन्ने कुरा देखाउन खोजिरहेको छु। फुलहरू फुलेका छन्, राम्रो छ है। अहिले चाहिँ धेरै सुधार भएको छ, यस्तो छ, राम्रो छ पहिलाको भन्दा। सबै चिजमा सुधार भएको छ। माछाहरू पनि हालेको छ ठाउँ ठाउँमा चाहिँ, फुलहरू पनि सफा भएको छ, दामी छ, फुलहरू फुलेका छन्। पहिलाको भन्दा राम्रो भएको छ भन्नुपर्छ। यस्तो मौरीको घार पनि छ यहाँ, फुलहरू, फुल बगैँचा यहाँ यस्तो छ यतापट्टि। अनि रुखहरू रोपेका छन्, चौरीहरू, फुलहरू। यो फुल चाहिँ क्या दामी लाग्छ मलाई, यो रातो खालको झक्कमक्क लाएर फुलहरू फुलेका छन्, रातै आएको छ। ठिकै रमाइलो छ जे होस्। तर पानी चाहिँ सफा छैन, माछाहरू चाहिँ देख्न सकिँदैन पानी सफा नभएको कारणले। त्यति अब पछि सफा गर्छ होला सायद। यहाँ माछाहरू थियो, अहिले चाहिँ छैन, पानी धमिलो भएर कता गयो। उता उता रहेछ माछाहरू चाहिँ। बाँदर पनि छ है।
म त त्यो लखनऊ लिएर सामान लिन आएको
माछा त एउटा छैन,
त्यही त म त लखनऊ लिएर सामान किन्न आएको।
ठाउँ चाहिँ राम्रो छ।
उहाँको बेलुकालाई फोन गर्छु। फोन गरेर त्यसलाई।
माछा आएछ है त। यो रातो चाहिँ, त्यो पहेँलो चाहिँ खतरा छ नि, रातो रातो देखिँदो रहेछ, सेतो पनि रहेछ। यस्तो यहाँ धेरै थरीका माछाहरू छन् यहाँ। ब्ल्याकको कलर र व्हाइटको कलर चाहिँ अलि धेरै राम्रो देखिने रहेछ। बाँदर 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 तारमा झुन्डिरहेछ, बच्चा पनि रहेछ दुईटा।
ल्याउन त त्यति हुँदो रहेछ बाँदर है।
यहाँ पनि माछा थियो छन त, तर त्यस्तो देखिँदैन, एउटा रहेछ यहाँ। पानी धमिलो भएर होला सायद है,
अनि वासरुममा मेरो लाइटको एउटा र सेन्टर लाइटको एउटा चालु है।
त्यो माछाहरू देखिँदैन। बेलुका 5 बजेपछि चाहिँ यहाँ खुल्ला हुने रहेछ, सर्वसाधारण सबैजनाको लागि फ्री हुने रहेछ। अनि त्यही भएर चाहिँ हजुरहरू पनि आउन सक्नुहुन्छ यसो टाइम मिलाएर फ्री भएको टाइममा। यस्तो छ। यता पार्क पनि छ। शनिबार चाहिँ यहाँ रमाइलो भिड हुने गर्दछ। बेलुका लाइट बलेपछि अलि राम्रो देखिन्छ। यहाँ खेल्ने कुराहरू, बच्चाहरूलाई खेलाउने ठाउँ पनि छ,
यहाँ हेर्नु घुँडा खेलेका। ल हेर्नु कति राम्रो खेल्ने ठाउँ बाबा।
बच्चाहरू खेल्दैछन्।
ल हेर्नु त, केटी सेटी पनि खेल्न पाउने,
यता यस्तो छ।
घामभित्र पनि खेल्न पाउने रहेछ उ त्यहाँ।
बाँदर पनि थियो, अहिले बाँदर चाहिँ भागिसकेको छ। ठुला ठुला मान्छे नि खेल्न पाइन्छ यहाँनिर चाहिँ, सबैजनालाई, बच्चा बच्चीहरूलाई पनि पाइन्छ, ठुला ठुला मान्छेहरूलाई पनि पाइन्छ। ठुला ठुला मान्छेहरू पनि खेलिरहनु भएको छ है। यो यता यस्तो छ। यहाँ ब्ल्याक माछा छ है, ब्ल्याक फिस। तर अहिले माछा सब शान्त भएर बसिरहेछ, बाहिर निस्केको छैन। भ्याकुता 22 धारा देखाउने छु हजुरहरूलाई म।
ल बस है, म गएँ है।
यो सबैभन्दा ठुलो चाहिँ यही हो। रुखहरू गोला गोला। यहाँ चाहिँ फुटबल खेल्न पनि पाइन्छ।
चौतारा पनि छ, दामी छ जे होस्। धारा चाहिँ यही हो, यही हिटीहरू प्राचीन टाइपको। यहाँ चाहिँ 22 वटा छ, 22 धारा भनेर चिनिन्छ, त्यही कारणले रमाइलो छ। सबैभन्दा ठुलो हिटी चाहिँ यही हो, अरू चाहिँ सानसानो छ, राम्रो छ जे होस्। पुरै भिडियो बनाउने, फोटो खिच्ने अर्को लर्को छ यहाँ। बाँदरहरू, बाँदर बाँदर बाँदर
बाँदरले ऊ यहाँ गेटा पाकेको छ नि।
बाँदर राम्रो छ नि जे होस्।
म त डर लाग्छ कसम भने।
बोलाइले चाहिँ कि तलतिर राखिदियो, तल्लो हात राखिदियो।
यस्तो बार बार प्लान्टहरू रोपेको छ। यो के को चित्र हो मलाई पनि थाहा छैन है। स्ट्याचु छ यहाँ एउटा, दुईटा उतापट्टि छ, त्यतापट्टि चाहिँ जान मिल्दैन है, बार लगाइदिएछ।
अङ्कलले ता गर्नुपर्छ है।
यसमा नि माछा छ है, छन चाहिँ, तर देखिँदैन, पानी कालो छ है। यहाँ चाहिँ माछाहरू छ र कछुवाहरू नि छ यहाँ भित्र चाहिँ। यो एउटा ठुलो पोखरी हो यहाँ माछा पोखरीभित्रको। अब उता हजुरहरूलाई मन्दिर देखाउने छु। यो चाहिँ के हो थाहा छैन। यहाँ छ एउटा मन्दिर, 22 धाराभित्रको हो यो पनि। किन कुदेको हो मान्छे, मलाई त केही थाहा छैन है, केही आइडिया छैन। यो चाहिँ ऊ भएको छैन, यो यहाँबाट माथिबाट पानी आउने ठाउँ, यो झर्ना हो क्या अरे। बर्खामा चाहिँ आउँछ होला कि सायद, मलाई चाहिँ थाहा छैन, बर्खामा यहाँ आएको छैन है। त्यो चाहिँ अलि ऊ नै छ, जे होस् रमाइलो छ। अनि यो चाहिँ पुलअप गर्ने ठाउँहरू हो, झुन्डिने ठाउँहरू, बिहान बिहान आउने अनि झुन्डिने पुलअप गर्ने मान्छेहरू यहाँ पनि लाइनै हुन्छ। मेरो भिडियो चाहिँ धेरै हल्लिरहेछ जस्तो लागिरहेछ है, के गर्नु हो, कसरी नहल्लिने गरी बनाउने भन्ने कुरो मलाई केही आइडिया छैन। भिडियो बनाउन खासै आउँदैन। यहाँ फुल पनि फुलेको छ यस्तो, यतापट्टि यस्तो देखिन्छ। र अब चाहिँ अन्तिम अन्तिममा आइसकेँ म। फुलहरू फुलेका छन् पुरै मजाले। यतातिर मन्दिरहरू नि बनिरहेछ। यो मन्दिर खतरा छ नि, घन्टीहरू यस्तो मन्दिरहरू निर्माण कार्य हुँदैछ। यो एउटा चित्र हो, मूर्ति, यहाँ होम हान्ने ठाउँ यही हो, कुण्ड, यो शिवलिङ्ग। यसमा यस्तो छ है। यहाँ पनि छ दुईटा इटी हो यो। यहाँ चाहिँ अलि सफा पानी छ। यहाँ यस्तो नक्साहरू छ। यहाँ चाहिँ त्यो माछाहरू केही पनि छैन, पोखरी मात्र हो। अनि यो यस्तो छ पुरै। यो एउटा ऊ हो, जे मागे नि पुग्छ भन्ने धारणा छ यहाँ चाहिँ। यस्तो छ। ल यही हो यहाँको विशेषता भन्नेको यही हो। यहाँ दियो बाल्ने गरिन्छ, तर दियो बाल्ने बेला बेलुका भए चाहिँ राम्रो देखिन्थ्यो। अहिले त दियो बालेको छैन, त्यही भएर राम्रो देखिँदैन। ल अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाह र सुझाव दिनु होला। भिडियो धेरै हल्लियो होला। अब म यो भिडियोलाई यहीँ इन्ड गर्न जाँदैछु। Bye bye all, thanks for watching.